समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, पोखरा मिडिया क्लबद्वारा सञ्चालित समाचार पार्टी.कमको समाचार पार्टी पोखरा हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म प्रस्तोता प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव, सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजको पञ्चाङ्ग, आजको राशिफल, हिजोको राशिफलमा तपाईँले गर्नुभएको कमेन्ट अनि जन्मदिनको शुभकामना लिएर हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हो त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दर्शक महानुभाव, खास गरी देशभित्रबाट हेर्नु भएको छ या देशभन्दा बाहिरबाट हेरिरहनु भएको छ, आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। सब्सक्राइब नगर्नुभएका मित्रहरूले सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, खास गरी यहाँहरूले जसरी हामीलाई माया गरिरहनु भएको छ, कमेन्ट गरिरहनु भएको छ, आफ्नो आफन्तजन, इष्टमित्र, साथीभाइको पनि तपाईँले चाहिँ जन्मदिन परेको छ भने जन्मदिनको शुभकामना लेख्न सक्नुहुनेछ। यो अनुरोध गर्दै म आजको पञ्चाङ्गतर्फ लाग्छु। आज मिति विक्रम सम्वत 2077 साल साउनको 18 गते आइतबार, इस्वी सम्वत सन् 2020 अगस्तको 2 तारिक, शक सम्वत 1942, नेपाल सम्वत 1140 गुंलाथ्व, प्रमादिनाम संवत्सर, दक्षिणायन, वर्षा ऋतु, श्रावण शुक्ल पक्षको आज चतुर्दशी तिथि रहेको छ। दर्शक महानुभाव, मैले अघि नै भने कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। धेरै श्रम परे पनि कम मूल्य पाइने समय छ, तापनि उठ्नुपर्ने रकम हात लागि हुन सक्छ। आज स्थायी भन्दा अस्थायी पेसाबाट फाइदा हुनेछ। कामको सन्दर्भमा केही उतार चढाव आउन सक्छन्। भएको आम्दानी र सञ्चित रकम समेत खर्च हुने समय छ। मेहनत र लगानीको तुलनामा कम फाइदा देखिए पनि दिगो फाइदा हुने काम सुरुवात भने गर्न सकिनेछ। तपाईँ मेष राशि हुनेहरूका लागि। बृष राशि। अरूको विश्वास जिते पनि आफन्तबाट धोका हुन सक्छ। उत्साहमा केही कमी आउनेछ, तापनि प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। नाम दाम इनाम र प्रतिष्ठा कमाउने बेला छ। सामाजिक कामको दायित्व बढ्नेछ। काममा मातापिताको सहयोग प्राप्त होला, तर अनावश्यक ठाउँमा खर्च हुने सम्भावना छ। सचेत रहनुहोला। तपाईँ बृष राशि हुनेहरूका लागि। मिथुन राशि। भाग्यले नसोचेको फाइदा दिलाउन सक्छ। चुनौतीहरू स्वतः हट्नेछन् भने कर्मयोग र आम्दानीले पछ्याउनेछन्। टाढिएका साथीभाइ नजिकिने हुँदा हर्ष बढ्नेछ। आफ्नो वर्ग र क्षेत्रको नेतृत्व हात लागि हुने समय छ। कामले अरूको मन लोभ्याउँदै दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। सहयोगीहरू जुटिदिनाले चिताएका कामहरू पनि सजिलै बन्नेछन्। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। आजको प्रयत्न निष्फल जस्तै होला। काम बिग्रने भएले सताउला। लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य नपाइने समय छ। न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने समय छ। नयाँ काम हात हाल्न केही समय पर्खँदा राम्रो हुनेछ। गरी आएको कामलाई भने निरन्तरता दिन सकिनेछ। आश्वासन दिएर झुक्क्याउनेहरूले सताउनेछन्। सचेत रहनुहोला। तपाईँ कर्कट राशि उनीहरूका लागि। सिंह राशि। प्रयत्न गर्दा व्यावसायिक काम सम्पादन हुनेछन्। विगतका समस्या बल्झिने हुँदा व्यवसायमा सोचेको लाभ नमिल्न सक्छ। यात्रामा पनि समस्या आउने र बाध्यताका काममा जुट्नुपर्ने योग छ। दाम्पत्य सम्बन्धमा असमझदारी वा प्रतिस्पर्धाको समय छ। विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। सवारी साधन उपयोग गर्दा अलि सावधानी अपनाउनुहोला। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। भौतिक साधन जुट्नेछन् र दिगो फाइदाको काम सुरु हुन सक्छ। परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। हठ गर्ने बानीले दुःख पाइएला। सद्विचार लिनेहरूका लागि मात्र समय उत्साहजनक रहनेछ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। सुखद समाचारले अझ उत्साह बढ्नेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यापार व्यवसायबाट विशेष लाभ लिने समय छ। व्यावसायिक यात्राको सम्भावना छ। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने देखिन्छ। आम्दानी प्रशस्तै बढ्नेछ। नयाँ सवारी साधन प्राप्तिको योग छ। आतिथ्यपूर्ण सम्मान पाइएला। बोलीकै भरमा विशेष काम सम्पादन हुन सक्छ। क्रियाशील रहनुहोला। तपाईँ तुला राशि उनीहरूका लागि।
बृश्चिक राशि, पारिवारिक भेटघाटको समय छ। टाढिएका आफन्तहरू नजिकिनेछन्। घरमा बसेरै विभिन्न काम सम्पादन गर्न सकिनेछ। आत्मीयजनसँग भेटघाट होला। सरसफाई, बाग बगैँचा र जल सम्बन्धी काममा आकर्षित भइनेछ। कृषि तथा पशुपालनबाट र पशुपालन व्यवसायबाट लाभ हुने समय छ। प्राकृतिक पर्यावरण र एकान्तमा मन रमाउनेछ। चिन्तन, मनन, ध्यान वा रचनामा रुचि बढ्नेछ। तपाईँ बृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, काममा रोकावट र कम मात्र फाइदा हुने समय छ। सहयोगीहरूले हात झिक्ने हुँदा अलि अप्ठ्यारोमा परिनेछ। आर्जित धन तत्काल खर्च हुन सक्छ। पुरानो समस्याले पनि झमेला आइलाग्ने योग छ। दाम्पत्य सम्बन्धमा केही असमझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ। काममा चुनौती देखिएलान् तापनि प्रयत्न गर्दा आंशिक लाभ उठाउन सकिनेछ। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, काम सजिलै बन्ने हुँदा उत्साह जाग्नेछ। सानो प्रयत्नले ठूलो काम सम्पादन हुनेछ। एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। सहयोगीहरूले काममा साथ दिनेछन्। विगतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ। रोकिएका कामहरू सम्पादन हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका रहेको छ। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, प्रयत्न गरेको काम छोटै समयमा पूरा हुने हुनाले समय फुर्सदिलो रहनेछ। इच्छा शक्ति बढ्नेछ भने रचनात्मक कार्यको शुभारम्भ गर्न सकिनेछ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। साथ दिनेहरू बढ्नेछन्। प्रतिष्ठा, मान सम्मान आदि पाइनेछ। स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। प्रेम र मित्रताको बन्धन कसिएर जाला। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। र अन्त्यमा मिन राशि, केही खर्च लागे पनि नसोचेको कामहरू चाहिँ बढ्नेछ अनि सोचेका कामहरू पनि बन्नेछन् र व्यवसायमा थप लगानी बढाउन सकिनेछ। वैदेशिक कामकाजमा तपाईलाई फाइदा होला। मनको डर उत्साहमा रूपान्तरित हुने योग छ। टाढाको यात्रा गर्ने मौका छ। दिगो फाइदा हुने काममा लगानी बढाउन सकिनेछ। पति पत्नी बीच घर सल्लाह भने नमिल्न सक्छ। अनुकूल स्थानान्तरण र टाढाको यात्राको सम्भावना देखिन्छ तपाईँ मिन राशि हुनेहरूका लागि। दर्शक महानुभाव, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि दैनिक रूपमा हेर्नुहुन्छ, आज पहिलोचोटि हो, त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। म तपाईँहरूको कमेन्ट पढ्नतर्फ लाग्छु। विजय गोर्खाले लेख्नुहुन्छ, नमस्ते सर, म गोर्खाबाट। पदम चन्द गुरुङले मेरो त म चाहिँ अहिले हाल कतारबाट। शिवय राईले गुरु दर्शन, म कतारबाट हो, दैनिक राशिफल हेर्छु, साह्रै राम्रो लाग्छ गुरु भनेर लेख्नुभयो। गुण राणाले नमस्कार गुरुजी, म रेगुलर हेर्ने गर्छु, राशिफल नहेरी त सुत्नै मन लाग्दैन, मन मान्दैन, हजुर गुरु सन्चै हुनुहुन्छ, म हाल आबुधाबीबाट भनेर लेख्नुभयो गुण राणा सरले। धेरै धन्यवाद छ। माया कुवैतले दर्शन गुरुजी, म दैनिक हेर्छु तर ड्युटी नै धेरै भएकोले कमेन्ट गर्न पाउँदिनँ गुरुजी, मेरो जन्मदिन हो गुरुजी, घर बुटवल हाल जोडानबाट, गुरु हतार हतारमा लेखेको छु, सुधारी पढ्नुहोला गुरुजी, मेरो छोरी छोरालाई मिस गरेको छु भनेर लेख्नु भएको छ। अनि जन्मदिन पनि रहेको छ, मायाजीलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना छ। त्यस्तै गरी बबिता बान्तामाली नमस्ते, आज बिजी भएको कारणले ढिलो भयो गुरुजी, राशिफल नहेरी निन्द्रा लाग्दैन है, तर हेर्नु चाहिँ रेगुलर हेर्ने गर्छु हाल कोभिडबाट भनेर लेख्नुभयो। आशा रोकाले दर्शन गुरुजी, म आबुधाबीमा हो अहिले, म रेगुलर हेर्ने गर्छु भन्नुभयो। मनु राईले नमस्कार गुरु, पूर्व झापाबाट मनु राई, आरामै छु तापनि यही कामना भन्दै राशिफल राम्रो लाग्छ गुरु भनेर लेख्नुभयो। विमला राईले गुरुजी दर्शन आराम रही आरामको कामना गर्दछु भनेर लेख्नुभयो। अमृता विकले नमस्कार हजुर, म चाहिँ दुबईबाट भनेर लेख्नुभयो। माया पौडेलले म वालिङबाट हो, म सधैँ हेर्छु भनेर लेख्नुभयो। करुणा जोशीले आज त स्याटरडे होइन भनेर लेख्नुभयो। त्यस्तै गरी उमेश थापाले ओम नमः शिवाय जय गुरु नमस्कार छ यो राशिफल भनेर लेख्नुभयो। त्यस्तै गरी शेरबहादुर खड्काले जय होस् सर नमस्कार भनेर लेख्नुभयो। आहना छेत्रीले गुरुजी दर्शन भनेर लेख्नु भएको छ। त्यस्तै गरी रामु भट्टराईले दैनिक हेर्छु गुरुजी, राम्रो छ हजुरको भनाइ भनेर लेख्नु भएको छ। यहाँहरू सबैलाई जन्मदिन यो कमेन्ट गर्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र भोलिको दिनमा पनि यहाँहरूको कमेन्ट हेर्न पाइयोस्, सुन्न पाइयोस्, पढ्न पाइयोस् यो अनुरोध गर्दै आज जन्मदिन मनाउँदै हुनुहुन्छ राजेश कुमार श्रेष्ठ, शिव पाण्डे, त्यस्तै गरी विकास घिमिरे, कृष्ण प्रसाद बास्तोला अनि अभिनव कोइराला, सुजोहन शेर्पाली, रामकृष्ण तिमिल्सिना, दीपक बर्देवा, राकेश प्रजापति, रोजी पौडेल अनि अजय बाबु शिवाकोटी, त्यस्तै गरी विष्णुमाया पौडेल, विश्वचन्द्र सुवेदी को आज जन्मदिन परेको छ। आज जन्मदिन मनाउँदै गर्नुभएका तपाईँ सम्पूर्णलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना छ। तपाईँले आँटे ताकेको कामहरू पुरा हुँदै जाओस् अनि भगवान श्री पशुपतिनाथको आशीर्वाद तपाईँलाई लाओस्। तपाईँको लक्ष्यमा पुग्नका लागि तपाईँका पाइलाहरू समृद्धिको यात्रामा अगाडि बढुन्। सधैँभरि सकारात्मक सोचको विकास होस्, सामाजिक भावनाको विकास होस्, यही अनुरोध गर्दछौँ र हामीलाई सधैँभरि माया गरिरहनुहोला। हाम्रा केही कमजोरी छन् भने सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकन क्लिक गर्नुहोला। यो अनुरोध गर्दै आजको पञ्चाङ्ग, आजको राशिफल, हिजोको राशिफलमा तपाईँले गर्नुभएको कमेन्ट अनि जन्मदिनको शुभकामना सहितको यो कार्यक्रम यहीँ सकिन्छ। भोलि फेरि हाम्रो भेट हुनेछ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन, तपाईँको जय होस्।